चाहिँ के अरे पानीको फोहोराले नभेट्ने हिसाबले पछि महानगरपालिकाबाट त्यो हामीले ल्याडरहरू मगाएर त्यो ल्याडर मार्फत चाहिँ के अरे पानी निभाउने काम भयो।
दर्शकवृन्द, अहिले हामी दरबार मार्ग स्थित छौँ र यहाँ भिक्टोरिया क्लबभित्र चाहिँ ठुलो आगलागी भइरहेको छ र यतिखेर दमकल आएर आगलागीलाई नियन्त्रण गर्ने प्रयास भइरहेको दृश्य हामी देखाइरहेका छौँ। यहाँ निकै ठुलो आगलागी भएको छ, यो दृश्य हामी देखाइरहेका छौँ। यहाँ विभिन्न दमकलहरू र सुरक्षाकर्मीहरूको पहलमा यो यहाँ आगो निभाउने प्रयास भइरहेको छ। विभिन्न मिडिया कर्मी टोलीहरू पनि आइरहेको यो दृश्य हामी जस्ता यहाँ देखाइरहेका छौँ। हामी यहाँ देखाइरहेको छौँ दर्शकवृन्द, दमकल आइरहेको छ अर्को। यो भयङ्कर विशाल आग लागि भएको छ दर्शकवृन्द। यो घटनास्थलमा हामी छौँ र यथार्थ रूपमा हामी प्रत्यक्ष यो यहाँ रिपोर्टिङ भइरहेका छौँ। यो घटनास्थलमा कति क्षति भयो, मानवीय क्षति भएको या भएन भन्ने कुरा यहाँ अहिले जानकारीमा आएको छैन। हामी यो घटनास्थलको रिपोर्ट देखाइरहेका छौँ दर्शकवृन्द। भर्खरै मात्र अर्को पनि दमकल आइसकेको छ र यहाँ आगो नियन्त्रणमा ल्याउने प्रयास भइरहेको छ। यहाँ विभिन्न सुरक्षा कर्मीहरू पनि आइरहेको छ। यहाँ बाक्लो सुरक्षाकर्मीको पहलमा दर्शकवृन्द यो घटनास्थलमा यो घटना देखाइरहेका छौँ र हामी
आउँदैन सर, त्यही सिसाले गर्दाखेरि अलिअलि निभ्न बाँकी भयो। अब आउँछ सर, अब हामी कहाँ डर छैन सर।
छेउमा आउनु पर्यो।
ग्यास पहिला एक तिनवटा थियो, तिनवटा मात्रै अरू त नियन्त्रण आइसक्यो।
निमा भाइ, तिमी त्यहीँ हो? त्यहीँ छ होइन? ए त्यो म नि यहाँ आएको, यता आउन उता आउन दिएन मलाई, त्यही भएर यतापट्टि म यता गेट अँ त्यही त, यहाँ तिमी कहाँनिर हो तिमी? ए त्यो पारिपट्टि हो, पारिपट्टि हो तिमी? ए म चाहिँ यहाँ यो चौकीको अगाडिपट्टि छु, त्यहाँ अब त्यहाँ उता जान्दिनँ। हाम्रो त्यही उता केही भएछ, त्यो सिसा फुटेको जस्तो अलिअलि हो, पछाडितिर भएछ कि त्यो सिसा चाहिँ फुटेको छैन?
एम्बुलेन्स चाहियो भने आह भनेर भनिदिनु पऱ्यो, कसलाई भन्ने?
यसले के गर्ने यो?
पानी गाडीमा हिँड्यो।
उपाय छैन। पहिला हाम्रो टोकीमा 3-4 बालेर।
छैन है त्यति भन्ने कुरा।
ए बनकाई भन्ने ए
बारेमा जानकारी गराइसकेपछि हामी सबैहरू के अरे प्रहरी सबभन्दा पहिले त हामीले यहाँ के गर्यौँ भने यहाँको सबै ड्युटीहरू जस्तो यहाँ महेन्द्र शालिग भयो, यतापट्टि केशर महल, जय नेपाल, नेपाल प्रहरीको के अरे दमकल सहितका नेपाल आर्मी र सशस्त्र प्रहरी सबै मिलेर यहाँ दमकलहरू आउने काम हो। त्यसपछि यहाँ अब यो खास गरी यो पाँचौँ तलामा भएको हुनाले यसलाई चाहिँ अब तलबाट चाहिँ के अरे पानीको फोहोराले नभेट्ने हिसाबले पछि महानगरपालिकाबाट त्यो हामीले ल्याडरहरू मगाएर त्यो ल्याडर मार्फत चाहिँ के अरे पानी निभाउने काम भयो। त्यसपछि दाहिने बायाँबाट, बिचबाट दाहिने बायाँबाट र हाम्रो विपद व्यवस्थापनको सम्पूर्ण टोली, आर्मीको टोली, नेपाल आर्मीको टोली र सशस्त्र प्रहरीको सबै टोली, संयुक्त टोलीहरू मिलेर चाहिँ अनि यो फायर फाइटरहरू मिलेर यसलाई चाहिँ अब आगो निभाउने काममा चाहिँ हामी चाहिँ सफल भयो भनौँ। अब मानवीय क्षति अहिलेसम्म केही नभएको छ र भौतिक क्षतिको बारेमा चाहिँ थप यसको चाहिँ ओनरसँग हामीले चाहिँ के कतिको क्षति भएको छ भन्ने कुराहरूमा ओनरसँग बुझेर विस्तृत रूपमा पछि जानकारी गराउँछौँ।
आगलागी कसरी भयो सर यो?
आगलागी अब यो अघिदेखि यही कारणले आगलागी भन्ने कुरा अहिलेसम्म खुला आएको छैन। यो इलेक्ट्रिक सर्ट भएको पनि हुनसक्छ अथवा अन्य।
यो फेरि झन् बढ्यो है आगो। यो चाहिँ भिक्ट्री क्लबमा अघि लागेको थियो, अब अर्को बिल्डिङमा गइसक्यो आगो। तिनवटा दमकल आइसक्यो, निभाउन सकेको छैन। ल ग्यास सक्यो, अर्को पनि बिल्डिङमा गइसक्यो। ओ my God, अरे अचम्म, ए बर्बादै भयो ल। अर्को बिल्डिङ पनि सरिसक्यो है। ल ल ग्यासहरू पड्क्यो है। अर्को बिल्डिङमा पनि सर्यो आगो। आगो निभाउन सकेको छैन, तिनवटा दमकल आइसक्यो है। हेडक्वार्टर पनि भर्खरै एउटा आयो दमकल। ल अघि स्टार्टिङमा निभाउन सकेको भए केही पनि लागेको थिएन यार, केही पनि भएको थिएन, केयरलेस गरेर भएको यस्तो। सानो आगो स्टार्टिङमा भएको थियो, म अहिले भिडियो एकछिनमा अपलोड गर्छु। सानो आगोबाट स्टार्ट भएको कोनाबाट, त्यो बेला निभाएको भए केही पनि हुँदैन थियो। अहिले त सकिसक्यो, पुरै दरबारको जान जस्तो भइसक्यो। यो जुन बलेको आगोको छेउमा बल पहिला सुरुमा लागेको थियो आगो, सक्यो। अर्को बिल्डिङमा पनि लागिसक्यो। यो चाहिँ छेउको पुलिस चौकी हो, यो अगाडिपट्टि ठ्याक्कै अगाडिपट्टिको चाहिँ भिक्ट्री क्लब। पुरै यो चाहिँ अगाडिको नारायणहिटी दरबार हो। अर्को बिल्डिङमा अघि यतापट्टि लागेको थियो छेउमा, अब अहिले यता लेफ्ट साइडमा पुरै लागिसक्यो अर्को बिल्डिङलाई। दरबारमार्गको उत्सव छ, दरबारमार्गको। अर्को बिल्डिङमा अघि यतापट्टि लागेको थियो छेउमा, अब अहिले यता लेफ्ट साइडमा पुरै लागिसक्यो अर्को बिल्डिङलाई। दरबारमार्गको उत्सव छ, दरबारमार्गको। झन्डा बाइक कता राखेको छु। अर्कोमा पनि लागिसक्यो, अर्कोमा पनि आगो लागिसक्यो है अर्को। ल ओहो आगो त अघि छेउमा लागेको थियो, यहाँसम्म ताप आइरहेछ आगोको।